हरे कृष्ण एभ्रिवान। आज चाहिँ हामी महारानी कुन्तीको शिक्षा अध्याय 4 सर्वव्यापक सत्यरूपी भगवान श्री कृष्णका समीप जानु अध्ययन गर्न गइरहेका छौँ। त्यसैले वसुदेवका पुत्र, देवकीका आनन्दरूप, नन्द र वृन्दावनका ग्वालाका छोरा एवं गाई र इन्द्रियका प्राण भगवानलाई सादर नमस्कार गर्दछु। यसरी आफ्ना अनन्य भक्तिहरूप्रति विशेष अनुग्रह र राक्षस र असुरहरूलाई दमन गर्न आफ्नो असीम र अहेतुको कृपा गर्दै पृथ्वीमा अवतरित हुनुभएका भगवानलाई कुनै पनि भौतिक वस्तुद्वारा प्राप्त गर्न सकिँदैन। महारानी कुन्तीले भगवानका अन्य अवतारभन्दा यस कृष्णको अवतारलाई विशेष पूजा गर्दछिन्, किनभने भगवानको यस रूपलाई उहाँले सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। भगवान राम अवतारमा राजाका छोरा भएर आउनुभयो र उहाँ बाल्यकालदेखि नै राजाको छोराका रूपमा रहनुभयो भने कृष्ण अवतारका उहाँ राजाका छोरा भएर जन्मिए तापनि जन्मनासाथ आफ्ना वास्तविक मातापिता राजा वसुदेव र महारानी देवकीको आश्रम छाडेर यशोदा माताको काख जानुभयो अनि अति पुण्यभूमि वृन्दावनलाई पवित्र गर्दै सामान्य ग्वालाका छोरा जस्तो अभिनय र लीला गर्नुभयो। त्यसैले भगवान रामभन्दा भगवान श्रीकृष्ण धेरै नै कृपालु हुनुहुन्छ। उहाँ कुन्तीको भाइ वसुदेव र उहाँको परिवारप्रति ज्यादै नै कृपालु हुनुहुन्थ्यो। यदि भगवान वसुदेव र देवकीका पुत्रका रूपमा जन्म नलिनु भएको भए महारानी कुन्तीले भगवानलाई आफ्नो भदा मानेर यति वात्सल्यपूर्वक सम्बोधन गर्दैनथिन्। तर नन्द र यशोदा अझ धेरै भाग्यशाली हुन्, जसले भगवानको अन्य लीलाभन्दा धेरै नै मनोहर यस बाल लीलाको रसस्वाद लिन पाए। ब्रजभूमि भगवानले जुन बाल लीला प्रदर्शन गर्नुभयो त्यस समान अन्य कुनै लीलाहरू छैनन्, किनभने ती लीला भगवानको श्रीकृष्णको लोकमा गर्नुहुने शाश्वत लीलाका नै आदि रूप हुन्। ती कुरा वर्णन ब्रह्म संहिता चिन्तामणि धामको रूपमा हो भनेर गरिएको छ। भगवान श्रीकृष्ण व्रजभूमि आफ्नो सबै दिव्य प्रसाद र सामग्रीसहित अवतरित हुनुभएको थियो। त्यसैले व्रजभूमिका बासिन्दा जति भाग्यशालीहरू कोही पनि छैन। त्यसमा पनि गोपीहरू अझ बढी भाग्यशाली छन्, किनभने उहाँहरूले आफू भगवानको सन्तुष्टिका लागि आफ्नो सर्वस्व समर्पण गरे। त्यो कुराको पुष्टि श्री चैतन्य महाप्रभुले पनि गर्नुभएको छ। उहाँले नन्द यशोदासँग, ग्वालाहरूसँग, विशेष गरेर ग्वालाका बालकहरूसँग र गाईहरूसँग गर्नुभएका लीलाका कारण नै उहाँको नाम गोविन्द भएको हो। भगवान श्रीकृष्ण गोविन्द रूपमा ब्राह्मण र गाईप्रति विशेष प्रेम र कृपा गर्ने रूप हो।
अपनी आंखें खोलोगी या फिर से मुझे ही खोलनी पड़ेंगी?
त्यसैले ब्राह्मण संस्कृति, गाई र रक्षा यी दुई कुराको सम्मान गर्नुमा नै मानव सम्पन्नताको निर्भर भएको छ। जहाँ यी दुई कुराको अभाव हुन्छ त्यहाँ भगवान श्रीकृष्ण सन्तुष्ट वा प्रसन्न हुनुहुन्न। कुन्ती देवीले स्तुतिको प्रारम्भ भनेकी थिइन्, म त्यो पुरुषलाई नमस्कार गर्दछु जो अर्थात् प्रकृति वा भौतिक जगतभन्दा पर हुनुहुन्छ। यसरी कुन्ती देवीले प्रारम्भमा नै भगवान परमपुरुष हुनुहुन्छ र उहाँको निर्विशेष निराकार हुनुहुन्न भनेर हामीलाई जानकारी दिइन्। उहाँ पुरुष नै हुनुहुन्छ, तर त्यहाँ त्यस जगत वा सृष्टिका पुरुष हुनुहुन्न। उहाँको शरीर पनि भौतिक शरीर होइन भनेर हामीले बुझ्नु पर्दछ। निर्विशेषवादीहरूको अल्पज्ञानले गर्दा उहाँहरू परमब्रह्म कसरी पुरुष हुन सक्दछन् भनेर भन्न सक्दैनन्, किनभने जहिले पनि पुरुषको बारेमा सोचे भने केवल यस भौतिक जगतका पुरुषका बारेमा मात्र सोचिन्छ र त्यो नै तिनीहरूको दोष हो। भगवान यस भौतिक जगतका पुरुषमा किन पर्नु पर्दछ? त्यसैले कुन्तीले प्रारम्भमा नै भगवान अर्थात् भगवान यस जगतभन्दा पर हुनुहुन्छ भनेर यो भ्रम हटाइदिएकी छन्। भगवान अदृश्य नदेखिनु हुनुहुन्छ भनेर पनि हामीले बुझ्नु वा जान्न सकिनेछ। कुन्ती देवीले भनेकी छिन्, कहिलेकाहीँ वसुदेव शब्दको अर्थ सर्वव्यापी भनेर बुझिन्छ। निर्विशेषवादीहरूको वासुदेवको यही सर्वव्यापी धारणा छ। त्यसैले कुन्ती देवीले सर्वव्यापी वासुदेवलाई नै भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर सङ्केत गरेकी छिन्। गीतामा भनिएको छ, परमेश्वर भगवान श्रीकृष्ण प्रत्येकका हृदयमा विराजमान हुनुहुन्छ, त्यसैले उहाँ सर्वव्यापक हुनुहुन्छ। आदिपुरुष भगवान श्रीकृष्ण तीन रूपमा विराजमान हुनुहुन्छ। पहिलो परमेश्वर रूपमा, दोस्रो सर्वव्यापी परमात्माको रूपमा र तेस्रो निर्विशेष ब्रह्मज्योतिहरूका रूपमा। जुन व्यक्तिको इच्छा भक्ति योगतर्फ छ त्यो ब्रह्मज्योतिमा इच्छा राख्दैन, किनभने ब्रह्मज्योति भनेको सामान्य व्यक्तिहरूका लागि हो। यदि कोही सूर्य स्थित छ भनेर उसको इच्छा सूर्यको प्रकाश हुने कुरै भएन, किनभने त्यो उसका लागि नगण्य नै हुन्छ। यसरी नै आध्यात्मिक जीवनमा अघि बढिसकेको व्यक्ति निर्विशेष ब्रह्मज्योति इच्छाप्रति इच्छा राख्दैन, बरु उसले पुरुष परम पुरुष भगवान श्री वासुदेवको नै इच्छा राख्दछ। भगवद् गीतामा भनिएको छ, अर्थात् धेरै जन्म पश्चात मात्र मानिसले परम पुरुषको अनुभूति गर्न सक्दछ। ज्ञानी वा निर्विशेषवादी ब्रह्मज्योतिप्रति असक्त हुन्छन्। उनीहरू आफ्नो ज्ञान अपूर्ण छ र परम ब्रह्म कृष्ण असीमित हुनुहुन्छ भन्ने जानकारी नै हुँदैन। हामी हाम्रो असीमित ज्ञानले असीमित भगवानसँग पुग्न नै सक्दैनौँ, त्यो सम्भव नै छैन। सर्वव्यापी ब्रह्म परमात्मा नै भगवान श्रीकृष्णका रूपमा विराजमान हुनुहुन्छ भन्ने कुरा हामीले कुन्ती देवी जस्ता भक्तका कृपाले बुझ्न सक्दछौँ। तर भगवान वासुदेवको यो अनुभूति निर्विशेषवादीहरूले भने यति सजिलै गर्न सक्दैनन्। भगवद् गीतामा पनि भगवान श्रीकृष्णले भन्नुहुन्छ, धेरै धेरै जन्मपछि जसले साँचो ज्ञान प्राप्त गर्दछ उसले मलाई नै सबै कारणहरूको कारण भन्ने जानेर शरणमा पर्दछ।
अपनी आंखें खोलोगी या फिर से मुझे ही खोलनी पड़ेंगी?
तर यस्ता महात्मा पाउन ज्यादै दुर्लभ हुन्छ। महात्मा भनेको उदार विचार भएको हो, जसले भगवानलाई श्रीकृष्णलाई बुझ्न सक्दछ। ऊ महात्मा हुन सक्दैन, ऊ त कमजोर बुद्धिको हुन्छ। जसको विचार उदार छ उसलाई भगवान श्रीकृष्णले कृपा गर्नुहुन्छ, त्यसलाई उसले भगवान श्रीकृष्णलाई बुझ्न सक्दछ। भगवान श्रीकृष्णलाई बुझ्ने जुन विधि छ त्यसलाई सेवान्मुख भनिन्छ। भगवान श्री वासुदेवको अनुभूति गर्ने विधि जिब्रोबाट प्रारम्भ हुने सेवा जप कीर्तनबाट सम्भव हुन्छ। जिब्रोका दुईवटा कार्य छन्, उच्चारण गर्नु र स्वाद लिनु। यदि कसैले बारम्बार हरे कृष्ण मन्त्र सुन्दछ र उच्चारण गर्दछ अनि भगवान श्रीकृष्णलाई अर्पण गरेको प्रसादको स्वाद लिन्छ भने उसले त्यस विधिद्वारा भगवान श्रीकृष्ण अनुभूति गर्न सक्दछ। भगवान श्रीकृष्ण उसका अघि स्वयं प्रकट नै हुनुहुन्छ। हामीले आफ्नै साधारण प्रयासले भगवान श्रीकृष्णलाई बुझ्न सक्दैनौँ, तर यदि हामीले प्रेम र भक्तिका लागि प्रयास गर्यौँ भने र हामी त्यसमा योग्य भएपछि भगवान श्रीकृष्ण स्वयं नै प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्ण हामीलाई भगवानको धाममा फिर्ता लैजान ज्यादै उत्सुक हुनुहुन्छ, तर हामी नै हठी छौँ, त्यसैले ज्ञान जान्न चाहँदैनौँ। त्यसैले उहाँ धेरै हामीलाई धाम फिर्ता लैजाने मौका मिलोस् भनेर अवसर प्रतीक्षामा बस्नुहुन्छ। उहाँ एउटा वात्सल्ययुक्त पिता जस्तै हुनुहुन्छ। जब कुनै दुष्ट छोरा आफ्नो पितालाई छोडेर सडकमा खाना वा र आवास नपाएर भौतारिरहेको हुन्छ, त्यसपछि पितालाई उसको कष्ट पाएको देखेर उसलाई घर फर्काउन उत्सुक भइरहनुहुन्छ। त्यसरी नै भगवान श्रीकृष्ण सबैका परमपिता हुनुहुन्छ भने यस भौतिकका संसारका सबै जीव धनी पिताका दिग्भ्रमित भएका सन्तान जस्तै यहाँ घर छाडेर सडकमा भौतारिएका छन्। त्यसैले मानिस आफ्नो साथीलाई मानिस सबैभन्दा ठुलो उपकार गर्न सक्दछ भने त्यो उसलाई कृष्ण भावनामृत प्रदान गर्नु हो। जीवनलाई कुनै भौतिक लाभबाट सन्तुष्ट गर्न सकिँदैन, तर यदि भगवान श्री कृष्ण भावनामृत प्रदान गरियो भने ऊ वास्तवमा नै पूर्ण सन्तुष्ट हुन्छ। मोहले भ्रमित भएर सडकमा भौतारिरहेको बालकलाई स्मरण गराउँदै भन्न सकिन्छ, हे बालक, तिमी त धेरै धन सम्पत्तिका धनी मानिसका छोरा हौ, त्यसैले तिमीले यति धेरै कष्ट किन पाइरहेका छौ? तिमी किन यसरी सडकमा भौतारिरहेर हिँडिरहेका छौ? त्यस्तो भनेपछि यदि उसले बुझेर हो म धनी र महत्त्वपूर्ण व्यक्तिको छोरा हुँ, म किन सडकमा भौतारिरहेर हिँड्नु भन्ने सोचेपछि ऊ आफ्नो घर फर्कन्छ। त्यसैले भगवान कृष्णलाई भुलेका छन्, बिर्सिएका छन्। तिमीहरू भगवान श्रीकृष्णका अंश हौ, तिमीहरू भगवान श्रीकृष्णका छोरा हौ र उहाँ सम्पूर्ण सम्पत्तिले पूर्ण हुनुहुन्छ। त्यसैले तिमीहरू यस भौतिक जगतमा बसेर किन कुहिएर रहेका छौ? त्यसो भनेर उसलाई सम्झाउन नै सबैभन्दा उत्तम सेवा हो। माया वा भ्रम अत्यन्त शक्तिशाली हुन्छ, तैपनि भगवान श्रीकृष्णका भक्तले कर्तव्य नै हो उसले प्रत्येक व्यक्तिलाई कृष्ण चेतना प्रकाशित गर्ने प्रयास गर्नुपर्दछ।
अपनी आंखें खोलोगी या फिर से मुझे ही खोलनी पड़ेंगी?
उदाहरणका लागि कुन्ती देवीले प्रारम्भमा नै भनेकी थिइन्, हुन त परमपुरुष श्रीकृष्ण सबैका भित्र र बाहिर पनि हुनुहुन्छ, तर मूर्ख र दुष्टले देख्न सक्दैनन्। त्यसैले उनले भगवान श्रीकृष्णलाई यहाँ हुनुहुन्छ भनेर सङ्केत गरेकी छिन्। कृष्ण सर्वव्यापक हुनुहुन्छ, तर उहाँ देवीका पुत्र बन्नुहुँदा अत्यन्त प्रसन्न हुनुहुन्छ। देवकी नन्दन सम्बन्धी उल्लेख अर्थवेदमा पनि भनिएको छ। जब भगवान श्रीकृष्ण देवकी नन्दनका रूपमा आउनुहुन्छ, त्यसपछि उहाँको पिता नन्द गोपन्वानन्द महाराज हुने गर्नुहुन्छ।
भगवान श्रीकृष्णलाई आफ्ना भक्तहरू मातापिता भएका राम्रो लाग्दछ। हुन त यस भौतिक जगतमा हामीले भने परमेश्वरलाई पिता मानेर उहाँसँग सम्बन्ध स्थापित गर्न चाहन्छौँ, तर भगवान श्रीकृष्ण भने भक्तको पुत्र बन्दा हर्षको अनुभव गर्नुहुन्छ। त्यसैले भक्तको पुत्र बन्न चाहनुहुन्छ। सामान्य व्यक्तिले भगवान आफ्ना पिताका रूपमा चाहन्छन्, तर भगवान श्रीकृष्ण भने त्यसलाई प्रसन्नता हुँदैन, किनभने जहिले पनि पुत्रले पितालाई मलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेर सधैँ चिन्तन बनाइरहेका हुन्छन्। निसन्देह भगवान श्रीकृष्ण अति धेरै नाप्न नसक्ने शक्ति छ, जसबाट उहाँले प्रत्येक जे इच्छा गर्दछन् त्यो प्रदान गर्न सक्नुहुन्छ। उहाँले हामीलाई भोजन दिनुहुन्छ, कमिलालाई पनि भोजन दिनुहुन्छ भने मानिसलाई किन दिनुहुन्न? दुष्टहरूले भने यो बुझ्न सक्दैनन्, तर मानिसहरू भने रोटी प्राप्त गर्नका लागि दिनरात काम गर्दछन्। उनीहरूले चर्च गएर मलाई पनि रोटी दिनुहोस् भनेर प्रार्थना गर्दछन्। उनीहरूको चिन्ताको विषय भनेको केवल रोटी मात्र हुन्छ। हुन त हामी अत्यन्त धनी ऐश्वर्ययुक्त पुरुषको पुत्र हौँ, तैपनि व्यक्तिको अल्पज्ञानले गर्दा जहिले पनि ऊ रोटीको समस्याले त्रसित भइरहेको छ। उसले सोच्दछ, यदि मैले रोटीको समस्यालाई निराकरण गरिनँ भने, मेरो रात दिन टक्र चलाइन वा कमाइन गरिनँ भने म कसरी बाँच्न सक्दछु? यो विचार नै हाम्रो आधुनिक सभ्यताको मूर्खता हो। रोटीको समस्या कहाँ छ? भगवान श्रीकृष्ण असीमित सङ्ख्यामा रोटी दिन सक्नुहुन्छ। अफ्रिकामा हजारौँ हात्तीहरू छन्, ती सबै भगवान श्रीकृष्णले भोजन प्रदान गरिरहनु भएको छ। यदि उहाँले हात्तीलाई भोजन प्रदान गर्न सक्नुहुन्छ भने मानिसलाई किन प्रदान गर्न सक्नुहुन्न? त्यसैले भागवतमा भनिएको छ, केवल रोटीको समस्याका लागि आफ्नो समय व्यर्थमा नष्ट नगर। हामीले आर्थिक समस्याको निराकरण गर्नका लागि आफ्नो समय नष्ट गर्नु हुँदैन, किनभने आर्थिक विकास निरर्थक नै छ। हुन त यो प्रस्ताव क्रान्तिकारी छ, त्यसो भनेर भन्यो भने मानिसले मलाई घृणा गर्लान्, किनभने स्वामीजीले यस्तो भन्नुभएको हो भनेर मलाई सोध्न पनि सकिँदछन्, तर वास्तवमा नै यो यथार्थ नै हो। यो आर्थिक विकास भनेको एक प्रकारले पगालपन नै हो। यदि कसैले पिता धनी व्यक्ति छ, उसँग प्रशस्त अन्न छ र उसले मेरो पिता सहरका सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ भनेर जान्दछ, त्यहाँ किन आर्थिक समस्या पर्दछ र? वास्तवमा हाम्रो स्थिति पनि त्यस्तै छ। हामीलाई कुनै आर्थिक समस्या छैन।
अब अपनी आंखें खोलोगी या फिर से मुझे ही खोलनी पड़ेंगी?
हामी आवश्यक सबै वस्तु पूर्ण रूपमा प्रदान गरिएको छ। यदि हामीलाई पानी आवश्यक भए पानीको सागर छन्। यदि हामीलाई पिउन शुद्ध पानी चाहिन्छ, हुन त सागरमा प्रशस्त पानी छ, तर त्यो पिउन योग्य छैन। त्यसैले जब पानीको आवश्यकता पर्दछ, हामीले भगवान श्रीकृष्णलाई सहयोग लिनुपर्दछ। उहाँले सागरको पानीलाई बाफ बनाएर बादलमा परिणत गर्नुहुन्छ अनि त्यसले पानी पारेर तल झार्नुहुन्छ र त्यो पानी पिउन मिठो हुन्छ। अन्यथा हामीले पानी पिउन सक्दैनौँ। प्रत्येक वस्तु भगवानको नियन्त्रणमा छ। प्रत्येक वस्तु जस्तै पानी, प्रकाश, ताप आदि सबै आवश्यकता अनुसार पूर्ण छन्। भगवान पूर्ण हुनुहुन्छ। पूर्ण भएका हुनाले उहाँ उत्पन्न हुने सबै वस्तु जस्तै यो कारणस्वरूप जगत पनि उहाँको पूर्ण रूप नै हो। पूर्णबाट उत्पन्न सबै वस्तु आफैमा पूर्ण नै हुन्छन्। भगवान पूर्ण नै हुनुहुन्छ। त्यसैले उहाँबाट उत्पन्न भएका प्रत्येक इकाइ पनि पूर्ण नै रहिरहन्छन् र बाँकी पनि पूर्ण नै रहिरहन्छ। भगवान श्रीकृष्णको भण्डार कहिले पनि खाली हुँदैन। हामीले केवल भगवानको आज्ञाको पालना गर्नुपर्दछ अनि हामीले प्रत्येक वस्तुको प्राप्त गर्न सक्दछौँ। त्यसैले कृष्ण चेतनाले युक्त व्यक्तिका लागि कुनै पनि आर्थिक समस्या पर्दैन। भगवान श्रीकृष्णले उसलाई आवश्यक प्रत्येक वस्तु पर्याप्तको मात्रामा प्रदान गरिदिनुहुन्छ। लस एन्जलको हाम्रो मन्दिरका छिमेकहरू कहिलेकाहीँ हाम्रो ईर्ष्या गर्दै हाम्रा भक्तहरूलाई भन्दथे, तिमीहरू केही काम पनि गर्दैनौ, तिमीहरूलाई कुनै चिन्ता पनि छैन, तिमीहरूबाट चारवटा गाडी पनि छन्, तिमीहरू असल भोजन गर्दछौ, यो सबै कसरी सम्भव भयो? वास्तवमा तिनीहरूले ठिक भनेका छन्। भगवान श्रीकृष्णप्रति निष्ठा राखेर उसको दास भएपछि हामीले हाम्रो आवश्यकता वस्तुहरू कुनै न कुनै उपायले प्राप्त गरिरहेका छौँ। हामीलाई कुनै पनि समस्या नै परेको छैन। उनीहरूले ईर्ष्या गरेका ठिकै हो, किनभने हामीले केही कार्य गर्दैनौँ, तैपनि आवश्यक वस्तु प्रशस्त छन्। त्यसो हो भने उनीहरूले हामीसँग किन आउँदैनन्? उनीहरू यसो गर्न सक्दैनन्। हामीसँग आऊ अनि हरे कृष्ण मन्त्र जप भनेर हामी भन्दछौँ, तर उनीहरू भने हुँदैन, म यसो गर्न सक्दिनँ भन्दछन्। त्यसैले हाम्रा कार्यहरू यस अविद्याबाट छुटकारा पाउनु किसिमका हुनुपर्दछ। यदि हामीले म शरीर हुँ, मैले रात दिन काम गर्नुपर्दछ अनि मात्र मैले भोजन प्राप्त गर्न सक्दछु र म जीवित रहन सक्दछु भनेर सोच्नु नै अविद्या वा अज्ञानता हो।
हामीले यस्तो अज्ञानतासहितको जीवन मानव जीवन बाहेक अन्य जीवनमा पनि बिताइरहेका छौँ। हामीले पन्छी, पशुको तथा अन्य जीवको जीवन बिताइरहेका छौँ। अहिले यस मानव जीवनमा हामी सुख शान्तिले बाँच्नु पर्दछ अनि एकमात्र परम ब्रह्मको विषयमा जिज्ञासा राख्नु पर्दछ र मानिसले यो मात्र काम गर्नुपर्दछ। हामीहरू बसेर केवल भगवान श्रीकृष्णका विषयमा जिज्ञासा गरिरहन्छौँ। मानिसले यही कार्य गर्नुपर्दछ र यो नै मानव जीवन हो। मानिसले दिनरात गधाले जस्तै किन काम गर्नु पर्यो र? यो कस्तो जीवन हो? यो जीवन नै होइन। त्यसैले भगवानले बुद्धिमानलाई भन्नुहुन्छ, तिम्रो जीवन केवल परम ब्रह्मलाई बुझ्ने उद्देश्यका लागि लगाऊ। त्यसो हो भनेर मेरो आर्थिक समस्या कसरी समाधान हुन्छ भन्ने प्रश्न उठ्न सक्दछ।
अपनी आंखें खोलोगी तब फिर से मुझे ही खोलनी पड़ेंगी।
आर्थिक विकासबाट जुन सुखको कामना गरिरहेको छौ त्यो समयमा साथसाथै सबै आफै पुरा हुन्छ भन्ने यस प्रश्नको उत्तर हो। हामीले सुखको खोजीमा छौँ। के दुःख तिमी दुःखको खोजीमा छौ? अह, म दुःखको खोजीमा छैन। त्यसो हो भने म तिमीलाई दुःख किन पाइरहन्छौ? यदि तिमी दुःखको र विपत्तिको नै उत्सुक छैनौ, ती नआए हुन्थ्यो भन्छौ भने त तिमी तीमाथि नै किन आइरहेका छौ? हाम्रा कर्म अनुसार हाम्रो जीवन कुनै अंश सुख त केही अंश दुःख हुने गर्दछ। त्यसैले दुःख पनि बिना कुनै निमन्त्रणा आउँदछ, न सुख बिना कुनै नै निमन्त्रणा आउँदछ। हाम्रो भाग्य केही सुख केही दुःख निश्चित छ। त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। हामीले परिवर्तन गर्न नसक्ने भनेको यस भौतिक जीवनबाट छुटकारा पाउनु मात्र हो। त्यसैले हाम्रो एकमात्र कार्य यही हुनुपर्दछ। हामी हाम्रा कर्म अनुसार कहिले उच्च स्तरको लोकमा देवता भएर जन्मन्छौँ भने कहिले कुकुर, बिरालो वा दिशा खाने सुँगुर वा दिशाको किरा भएर जन्मन्छौँ। त्यसैले चैतन्य महाप्रभुले भन्नुभएको छ, जीवहरू आफ्नो कर्म अनुसार सम्पूर्ण ब्रह्माण्ड घुमिरहन्छन्। कहिले माथिल्लो स्तरका लोकमा पुग्दछन् भने कहिले तल्लो स्तरको लोकमा पुग्दछन्। यसरी नै करोडौँ पटकको भ्रमणमा घुमाएपछि जुन अत्यन्त भाग्यशाली छ त्यसले मात्र भगवान श्रीकृष्णको कृपा पाएर प्रमाणिक गुरुको सङ्गत प्राप्त गर्न अवसर पाउँदछ। अनि भगवान श्रीकृष्ण नै गुरु दुवैको कृपा पाएर उसले भक्तिरूपी लत्ताको बीज प्राप्त गर्दछ। केवल भाग्यशाली जीवले मात्र भगवान श्रीकृष्ण र उहाँको भक्तहरूसँग समागम प्राप्त गर्दछ अनि मात्र उसले भक्तिको बीज अर्थात् हरे कृष्ण मन्त्र जप्ने मौका प्राप्त गर्दछ। त्यसपछि उसको जीवन उत्कृष्ट वा अलौकिक बन्दछ। त्यसैले कुन्ती देवीले हाम्रो ध्यान परमपुरुष भगवान श्रीकृष्णतिर लक्षित गर्दैछिन्। यो अलक्ष्य वा कसैले नदेखेको हुन्छ। यस्ता अलक्ष्य पुरुष को हो? कसैले उहाँ त कृष्ण हुनुहुन्छ भन्लान्, कसैले कृष्ण त झन् धेरै छन् भन्लान्। त्यसैले कुन्ती देवीले भन्छन्, होइन, मैले त वसुदेवका छोरा भगवान श्रीकृष्ण श्री वासुदेवको प्रार्थना गरिरहेको छु। फेरि कसैले भन्ला वासुदेव पनि त धेरै छन्। कुन्ती भन्दछिन्, होइन, मैले त महाराज नन्दले पाल्नु भएको छोराको प्रार्थना स्तुति गरेको छु। यसरी उनले 3 पटकसम्म भगवान श्रीकृष्ण यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ भनेर सङ्केत गरेकी छिन्। भगवान श्रीकृष्ण आधिकारिक रूपमा देवकी र वासुदेवका छोरा भएर जन्मिनुभयो, तर उहाँले बाल्यकाल मजा वा सुख भने यशोदा र नन्द महाराज कहाँ लीला गर्दै लिनुभयो। यो नै भगवान श्रीकृष्णको लीला हो। भगवान श्रीकृष्ण सबै लीलाहरू आनन्दमय छन्। उहाँ स्वभावले नै आनन्दमय नै हुनुहुन्छ। हामीले भगवान श्रीकृष्णलाई कहिले पनि अप्रसन्न भएको देख्दैनौँ। उहाँ सधैँ प्रसन्न नै हुनुहुन्छ र उहाँको सङ्गत गर्नेहरू पनि सधैँ प्रसन्न नै हुन्छन्। त्यसैले उहाँलाई गोविन्द पनि भनिन्छ। गोको अर्थ इन्द्रियहरू। हामीले सबै इन्द्रियहरू तृप्तिका मौका खोजिरहेका हुन्छौँ। यदि हामीले भगवान श्रीकृष्णको सङ्गत गऱ्यौँ भने जसरी भगवान श्रीकृष्ण नाचेको गोपीहरूको आनन्द लिएका थिए, त्यसरी नै हामीले पनि हाम्रा इन्द्रियहरूबाट पूर्ण आनन्द प्राप्त गर्न सक्दछौँ। त्यसो गऱ्यौँ भने हाम्रा इन्द्रिय तृप्ति गर्न गरिने कार्य कहिले पनि कमी हुँदैन र यसरी भगवान श्रीकृष्णको सङ्गतमा गरिरहेका इन्द्रिय तृप्ति स्थूल इन्द्रिय तृप्ति वा शरीरद्वारा गरिने इन्द्रिय तृप्ति नभएर आध्यात्मिक जगतमा भोग गरिने आध्यात्मिक इन्द्रिय तृप्ति हुन्छ।
अपनी आंखें खोलोगी या फिर से मुझे ही खोलनी पड़ेंगी।
यस्तो आनन्द हाम्रो शरीरले भोग गर्ने जस्तो तल्लो स्तरको हुँदैन। यस्तो शरीरद्वारा भोगिने आनन्द आनन्द नभएर मोह वा भ्रम मात्र हो। मैले भोग गरिरहेको छु भनेर जुन हामीले सोच्दछौँ वास्तवमा नै त्यो आनन्द नै होइन, किनभने भौतिक इन्द्रियबाट प्राप्त हुने आनन्द लामो समय रहँदैन वा स्थायी हुँदैन। सबैले अनुभव गरेकै हो, भौतिक आनन्दको अन्त्य निश्चित छ र आध्यात्मिक आनन्दको अन्त्य कहिले पनि हुँदैन, बरु यसको वृद्धि भइरहन्छ। यी दुईमा यही अन्तर छ। त्यसैले हामीले भगवान श्रीकृष्ण गोविन्दको सङ्गत गर्नुपर्दछ। यहाँ पनि भनिएको छ, म भगवान श्रीकृष्ण गोविन्दलाई नमस्कार गर्दछु। कृष्ण भावनामृत आन्दोलनमा यही उत्कृष्ट छ। यसले सिधा भगवान श्री गोविन्दको सम्पर्कमा पुर्याइदिन्छ। यसै गरेर मन्दिरमा भगवान श्रीकृष्ण आचार्य विग्रहको पूजा सेवा गरेर पनि सिधा भगवान श्री गोविन्दकै सम्पर्क नै हो। विग्रह भनेको भगवान श्रीकृष्ण आश्रय विग्रह हो, जुन भगवान श्रीकृष्णको कृपाले प्रकट हुन्छ। वास्तवमा भगवान श्रीकृष्ण अलक्ष्य वा नदेखिने हुनुहुन्छ, तर हामीले दर्शन दिनका लागि उहाँ देखिने हुनुहुन्छ। हुन त भगवान श्रीकृष्ण ढुङ्गा, धातु वा काठमा हुनुहुन्न। भगवान श्रीकृष्ण सधैँ भगवान कृष्ण नै हुनुहुन्छ, तर हामीले भने काठ, धातु र ढुङ्गा जस्ता भौतिक वस्तुहरूमा परेर देख्न नसकिने हुनाले भगवान यिनै तत्त्वले बनेका रूपमा प्रकट हुने गर्नुहुन्छ। तर उहाँ काठ, ढुङ्गा र धातुले बन्नुभएको होइन। जब हामी अक्षय विग्रहहरूसँग सङ्गत गर्दछौँ अनि हामीले साक्षात् वा व्यक्तिगत रूपमा भगवान श्रीकृष्ण सङ्गत गर्न सक्दछौँ। हुन त भगवान श्रीकृष्ण अलक्ष्य वा नदेखिने हुनुहुन्छ, तर पनि हामीले हामीलाई कृपा गर्दै देख्न सक्ने रूप धारण गर्नुहुन्छ र त्यो नै कृष्ण कृपा हो। हो, यो ढुङ्गा रूपी कृष्ण हो। तिमीले यस्तो सोच्नु हुँदैन। हुन त भगवान श्रीकृष्ण सबै वस्तुमा हुनुहुन्छ, त्यसैले उहाँ ढुङ्गामा पनि हुनुहुन्छ, तर उहाँ कुनै पनि कार्य नगर्ने ढुङ्गा भने हुनुहुन्न। उहाँ ढुङ्गा वा धातु जुन रूपमा भए पनि भगवान श्रीकृष्णको जस्तै कार्य गर्नुहुन्छ। अनि जसले यस्तो आश्रय विग्रह पूजा सेवा गर्दछ, उसले यस कुराको अनुभव गर्दछ। बाहिरबाट ढुङ्गा जस्तो देखिने अक्षय विग्रहले आफ्ना भक्तहरूसँग कुरा गर्न सक्दछ। यस्ता धेरै दृष्टान्त छन् वा धेरै यस्ता घटनाहरू भएका छन्। जब मेरो शिष्यहरूले अक्षय विग्रहलाई सुन्दर वस्त्र लगाइदिन्छन्, स्वादिष्ट भोजन अर्पण गर्दछन् र मन्दिर ज्यादै सफा राख्दछन्, म ज्यादै प्रसन्न हुँदछु। मार्जनको अर्थ सफा गर्नु हो। कसैले भगवान श्रीकृष्ण सुन्दर वस्त्र लगाइदियोस् वा कसैले मन्दिर सफा गरोस्, यी जुन कार्यबाट पनि प्राप्त हुने आध्यात्मिक लाभ एक समान हुन्छ। त्यसैले म केवल सफाई गर्ने मात्र हुँ र मेरो भने वस्त्र लगाइदिने हो र ऊ भने मेरो वस्त्र लगाइदिने हो भनेर कहिले पनि नसोच्नु।
अब अपनी आंखें खोलोगी या फिर से मुझे ही खोलनी पड़ेंगी?
मन्दिरको सरसफाइ गर्ने वा अक्षय विग्रह सुन्दर वस्त्र लगाउने व्यक्ति समान हुन्छन्, किनभने मानिसले आफूलाई भगवान श्रीकृष्ण जुनसुकै प्रकार गरे पनि भए पनि सेवामा लाग्नु पर्दछ भनी अनि मात्र उसको जीवन सफल हुन्छ। यो नै कृष्ण चेतना वा कृष्ण भावनामृत आन्दोलन हो। कुन्ती देवीले कृपाले गर्दा हामीले भगवान श्रीकृष्ण वासुदेव कृष्ण भगवान हुनुहुन्छ भनेर जान्न सक्यौँ। वासुदेव शब्दले यो सङ्केत गर्दछ, जब मानिस पूर्ण शुद्धता र सत्व स्थितिमा पुग्दछ अनि उसले भगवानलाई जान्न र बुझ्न सक्दछ। त्यसैले नै वासुदेव वा विशुद्ध तत्त्व पनि भनिन्छ। भगवानलाई बुझ्नका लागि हामीले पहिला सत्वपदको स्थितिमा पुग्नु पर्दछ, तर कहिलेकाहीँ यसै भौतिक जगतमा यस सत्वलाई तल्लो स्तरको रज र तमोगुणले दूषित गरिदिन्छ। तर भगवान श्रीकृष्णका बारेमा श्रवण गरेपछि मानिसले शुद्ध सत्व प्राप्त गर्न सक्दछ। त्यसैले हामीले सधैँ वा 24 घण्टा नै भगवान श्रीकृष्णका बारेमा सुन्ने र उहाँको नामको जप गर्ने प्रयास गर्नुपर्दछ। यसो गरेमा हाम्रो हृदय मैलो सफा गर्न सकिनेछ। यसको अर्थ मानिसले 7 दिनसम्म वाचन गरिने भगवत सप्ताह उपस्थित हुनु वा सम्मिलित हुनु भनेको होइन, किनभने यो पनि एक प्रकारको शोषण वा दुरुपयोग हो। भगवद् गीतामा भनिएको छ, अर्थ दिनौँ वा 24 घण्टौँ हो। त्यसैले मानिसले निरन्तर र दिनौँ भगवद् गीता पढ्नु पर्दछ र आफ्नो आध्यात्मिक गुरुको आदेशको पालना गर्नुपर्दछ। भगवत शब्दले गुरु र श्रीमद् भगवतले दुवैलाई सम्बोधन गर्दछ। त्यसैले मानिसले सधैँ भगवत रूपी व्यक्ति, भगवत रूपी ग्रन्थ दुवैको सेवा गर्नुपर्दछ। त्यसपछि मानिसले बिना हलचल स्थिर भएर भगवानको भक्तिमा लाग्दछ। यसरी जुन आध्यात्मिक विधिबाट निर्देशन गरिएको छ त्यसद्वारा कृष्ण भावनामृत आन्दोलनमा प्राप्त भएको लाभ अनुभव गर्दै यस लाभलाई अन्य व्यक्तिहरूमा पनि वितरित गर्ने प्रयास गर्नुहुन्छ। अन्य व्यक्तिमा सुसुप्त अवस्थामा रहेर कृष्ण चेतनालाई जागृत गर्नु नै यस जगतमा सबैभन्दा ठुलो कल्याणको काम हो। 4-5 वर्षअघि जुन व्यक्ति कृष्ण चेतना नै थिएन, त्यो भक्तको चेतना जागृत भएर अहिले उनीहरू कृष्ण चेतनायुक्त छन्। त्यसै गरेर अन्य व्यक्तिले पनि चेतना जागृत गर्न सक्दछ। त्यसमा कुनै समस्या छैन र विधि सबैलाई एउटै समान हो। कुन्ती जस्ती भक्तिनीका पदचिन्हको अनुसरण गरेर हामीले पनि भगवान श्रीकृष्णको परिचय बुझ्न सक्दछौँ। उदाहरणका लागि हामीले कुनै पनि व्यक्तिलाई परिचयका लागि तिम्रो पिताको नाम के हो भनेर सोध्दछौँ।
श्रीमद् भागवत गीताले भगवानका पिताको नाम, आमाको नाम र उहाँको ठेगानाका बारेमा जानकारी दिएको छ। हामी निर्विशेषवादी होइनौँ जसलाई भगवानको बारेमा स्पष्ट जानकारी नै छैन। यदि कसैले कृष्ण चेतना वा कृष्ण भावनामृत आन्दोलनमा लाभ लिन सक्दछ भने उसले भगवानको बारेमा स्पष्टसँग र पूर्ण तरिकाले बुझ्न सक्दछ।